10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
नमस्कार। बजार यति पुग्यो, यो कम्पनी घट्यो, यो बढ्यो भनेर म तपाईहरुको समय बर्बाद गर्दैन। त्यो सामान्य कुरा हो, तपाईहरु सबैले हेर्न सक्नुहुन्छ। आजको भिडियोमा केही महत्त्वपूर्ण कुरा गर्नेवाला छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै मन परेमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। आज मैले भिडियोलाई 3 खण्डमा विभाजन गरेको छु, कृपया अन्तिमसम्म हेर्नुहोला। आज मैले पहिलो खण्डमा कमर्सियल ब्याङ्कलाई राखेको छु। 3-4 दिन यता जुन कमर्सियल ब्याङ्कमा मोमेन्ट आइरहेको छ त्यो तपाईहरु सबैलाई थाहा नै छ। कमर्सियल ब्याङ्कभित्रबाट पनि कुन सेक्टर बढिसकेको छ, कुन सेक्टर बाइङ जोनमा अझै पनि छ, कुन सेक्टर चाहिँ सेलिङ जोनमा आइसक्यो, त्यो बारेमा थोरै तपाईहरुमाझ कुरा राख्नेछु। सबैभन्दा पहिला मैले कुमारी ब्याङ्कलाई राखेको छु। कुमारी ब्याङ्क अहिलेको कमर्सियल ब्याङ्क मध्येबाट सबैभन्दा सस्तो र फन्डामेन्टली पनि मिडियम खालको ब्याङ्क रहेको छ। यसमा हेर्ने हो भने 160 को लेभलबाट आज 196 को लेभलसम्म जुन पुगेको छ, यसमा एकदमै राम्रो मोमेन्ट चाहिँ आएको हामीले देख्न सक्छौँ। ब्रोकर अनुसार हेर्ने हो भने ब्रोकर नम्बर 58 र ब्रोकर नम्बर 45 जुन आफैमा दुईटा ठुला ब्रोकरहरू हुन्, उनीहरूसँग विकली बेसमा हेर्दा टप होल्डिङमा कुमारी ब्याङ्क रहेको। त्यसैले यो ब्याङ्क अहिले सेलिङ जोनमा भए पनि यसमा डराइहाल्न पर्ने अवस्था चाहिँ म देख्दिनँ। बढ्दो बजारमा कुनै पनि ब्याङ्क, कुनै पनि कमर्सियल ब्याङ्क 220 भन्दा तल रहला भन्ने आकलन मैले गरेको छैन। तैपनि 160 को लेभलमा तपाईहरुले किन्नुभएको हो भने तपाईहरुलाई अहिले पनि एकदमै राम्रो नाफा छ। तपाईहरुलाई बेच्न मन लागेको अथवा बेचेर अर्को किन्न मन लागेको त्यो तपाईहरुको अध्ययनले भन्छ भने बेच्न सक्नुहुन्छ। तर कमर्सियल ब्याङ्कलाई अहिलेको समयमा होल्ड गर्दा पनि त्यस्तो पछुताउनु पर्ने अवस्था नआउला। मैले 2 नम्बरमा चाहिँ एसबिआई ब्याङ्कलाई राखेको छु, जुन 337 को लेभलबाट 420 को लेभलसम्म पुगेको छ। यो ब्याङ्क पनि अहिलेको अवस्थामा 340 अथवा 350 को लेभलमा किन्नेलाई पनि राम्रो नाफा छ। यसमा पनि नाफा बुक गर्दा यदि तपाईहरुलाई राम्रो नाफा छ भने नाफा बुक गर्न पनि सक्नुहुन्छ। राम्रो नाफा छैन भने यदि होल्डिङमै बस्नुभयो भने पनि भोलिको दिनमा यो ब्याङ्कले राम्रो रिटर्न दिन सक्ने अवस्था रहन्छ। किनभने बढ्दो बजारमा एसबिआई ब्याङ्क यदि तपाईहरुले यसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ, यसको बारेमा चाहिँ अलिक गहिरिएर चाहिँ तपाईहरुलाई जान्न मन लागेको छ भने तपाईहरुले फ्लोर सिटबाट ब्रोकर नम्बर 44लाई चाहिँ निहाल्नु होला। किनभने एसबिआई ब्याङ्कमा ब्रोकर नम्बर 44 चाहिँ लागेको देखिन्छ। टप विकली बेसिसमा हेर्दा चाहे टप होल्डिङ होस् चाहे टप बायर होस्, ब्रोकर नम्बर 44 नै अगाडि देखिन्छ। ब्रोकर नम्बर 44ले आफ्नो किताहरू नबेचेसम्म यो ब्याङ्कमा अझै पनि राम्रो चाम आउन सक्ने, अझै पनि बढ्न सक्ने अवस्था रहन्छ। दोस्रो सेगमेन्टमा मैले इन्सुरेन्स सेक्टरलाई राखेको छु। माइनस इपिएस भएका फाइनान्सहरू 600 प्लस हुँदा सेफ साइड र फन्डामेन्टल राम्रा भएका इन्सुरेन्स सेक्टरहरू 550 भन्दा मुनि त पक्कै पनि बस्दैनन्।
अहिलेको अवस्थामा
खेलाडीहरूको आँखा अस्तिसम्म इन्सुरेन्स सेक्टरमा थिएन। हिजो इन्सुरेन्स सेक्टरमा पनि राम्रो तरिकाले खेलाडीको इन्ट्री भएको हामीले देख्न सक्छौँ। त्यो भएको हुनाले अब केही दिनमा इन्सुरेन्स सेक्टरबाट पनि अहिले खरिद गर्ने अथवा योभन्दा अगाडि खरिद गरेको लगानीकर्ताले केही समयमा राम्रो नाफा कमाउन सकिने अवस्था यसमा रहन्छ। इन्सुरेन्स सेक्टरमा मैले केही कम्पनीहरू हेरेको छु, जस्तै सिएलआई, एचएलआई, एसजेएलआइसी। यो कम्पनीहरू मैले कुन बेसिसमा हेरेँ भने अझै पनि अलि सस्तो रहेको, बढ्न बाँकी रहेको, फन्डामेन्टल्ली अलि राम्रै रहेको कम्पनीहरू मैले हेरेँ। यसमा अझै पनि सबैभन्दा बढ्न बाँकी भनेको एचएलआई रहेको छ। अहिले पनि तपाईँको 450 भन्दा मुनि नै रहेको अवस्था छ। यो भिडियोमा मैले तपाईँहरूलाई ब्याङ्क र इन्सुरेन्सको बारेमा बताएँ। साँझ अर्को भिडियोमा म तपाईँहरूलाई फाइनान्स र हाइड्रोको बारेमा बताउनेछु। कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।